नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ केही साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो रिलायन्स स्पिनिङ मिलको चाहिँ जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ किन निष्कासन भएन, यसको प्रक्रिया चाहिँ कहाँ पुगेको छ। यो रिलायन्स स्पिनिङ मिलको चाहिँ नेपालमा दोस्रो बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्ने प्रक्रियामा रहेको थियो र सो प्रक्रिया चाहिँ कहाँ पुग्यो र यस कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म आउन सक्ला र यो कम्पनीले कति रुपियाँ मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछ, प्रोसेस कहाँ पुग्दैछ र यसको आइपिओमा चाहिँ हामीले कति रुपियाँ लगानी गर्नुपर्नेछ र यो कम्पनीले कति रुपियाँ लगानी गर्दाखेरि चाहिँ हामीले यो कम्पनीको चाहिँ आइपिओ भर्न सक्नेछौँ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यदि तपाईँ रिलायन्स स्पिनिङ मिलको आइपिओको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेर्नुहोला अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र राइट सेयरको सजिलै चाहिँ तपाईँले अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो Reliance spinning mill. Reliance spinning mill भनेको चाहिँ यो चाहिँ मोरङको सुनसरी भन्ने ठाउँमा चाहिँ पवन गोल्यान भन्ने ग्रुपले चलाएको छ। यो चाहिँ 2051 सालदेखि सञ्चालनमा आएको हो र 2053 देखि चाहिँ यसले उत्पादन गर्न थालेको हो र यसकोमा चाहिँ विशेष गरी चाहिँ 8वटा चाहिँ यसको प्लान्टहरू रहेको छ है। करिब 4000 भन्दा बढी मान्छेले काम गरिरहेको छ र यसले उत्पादन गरेको जुन धागो छ त्यो धागो चाहिँ विशेष गरी चाहिँ 75 देखि 80% चाहिँ भारत, टर्की लगायत विभिन्न अफ्रिकाका देशहरूमा चाहिँ बिक्री वितरण गर्दै आइरहेको छ। यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 1 अर्ब 90 करोड रुपियाँको चाहिँ 10.14%ले हुन आउने करिब 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। यसभन्दा अगाडि चाहिँ हाम्रो सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न गरेको थियो भने चाहिँ दोस्रोमा चाहिँ यही कम्पनी रहेको छ र यही कम्पनीमा चाहिँ लफडाहरू परेपछि नेपालमा अन्य कुनै पनि कम्पनीले चाहिँ अहिले धितोपत्र बोर्डमा चाहिँ आइपिओ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ कुनै कम्पनीहरू पनि पाइपलाइनमा छैनन्। यो एउटा मात्र कम्पनी बाँकी रहेको छ, किनकि एकदम झन्झटिलो नियम र झन्झटिलो कानुनले गर्दाखेरि चाहिँ अन्य कम्पनीहरू चाहिँ बुक बिल्डिङ मेथडमा चाहिँ आउन चाहेनन्। र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि यस कम्पनीले चाहिँ प्राइस रेन्ज राखेको थियो र तपाईँलाई बुक बिल्डिङ मेथडमा चाहिँ जहिले पनि लोएस्ट प्राइस र हाइएस्ट प्राइस हुन्छ र त्यसमा चाहिँ तपाईँको चाहिँ बिडिङ गर्नुपर्ने हुन्छ अथवा बोल कबोल गर्नुपर्ने हुन्छ। र यस कम्पनीले चाहिँ प्रति किता 608 रुपियाँदेखि 912 रुपियाँसम्म चाहिँ यस कम्पनीले चाहिँ प्राइस रेन्ज राखेको थियो। र यस कम्पनीले मैले जुन अघि भनिहालेँ करिब 19,26,000 किता थियो नि, त्यसमध्ये त्यसको 40% चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि बेचिन्छ। सामूहिक लगानी कोष जुन म्युचुअल फन्डहरू हुन्छ, सामूहिक लगानी कोषलाई चाहिँ सो कम्पनीले चाहिँ बिक्रीको लागि चाहिँ बोल कबलमा राखेको हुन्छ। 40% करिब 7,70,640 किता चाहिँ राखेको थियो र त्यसमा चाहिँ अधिकांश जुन इन्स्टिट्युसनल इन्भेस्टरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ 912मा बिडिङ गर्नुभयो। 608 रुपियाँदेखि 912 हुँदाखेरि अधिकतम मूल्य 912मै बिडिङ गरेको कारणले गर्दाखेरि यसको प्राइस नै कट अफ प्राइस नै 912 रुपियाँ भयो। र त्यसपछि चाहिँ जुन 7,70,640 किता रहेको थियो आइपिओको 40% त्यो चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले किन्नुभयो र त्यो चाहिँ अहिले 1.5 वर्ष पुगिसक्यो किनेको। र नेपालमा बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि जहिले पनि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले जतिमा मूल्यमा कट अफ प्राइस दिन्छ त्यसमा चाहिँ 10% चाहिँ डिस्काउन्ट दिनुपर्ने चाहिँ नियम रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको मूल्य चाहिँ 912 रुपियाँ हुँदाखेरि चाहिँ सर्वसाधारणलाई बिक्री गर्दाखेरि चाहिँ त्यसमा 10% डिस्काउन्ट दिँदाखेरि करिब 820 रुपियाँ 80 पैसाको दरले चाहिँ यस कम्पनीले चाहिँ बिक्री गर्न राखेको थियो। र यस कम्पनीले पोहोर साल फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति भनेर बाँकी रहेको जुन 19 लाखमा 60% 40% इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेच्ने र बाँकी रहेको जुन 60% जुन 11,55,960 किता रहेको थियो त्यसको 10%ले हुन आउने करिब 1,15,596 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्नको निम्ति पहिलो चरणमा चाहिँ यसले मिति घोषणा पनि गरिसकेको थियो र निष्कासन जुन दिन हुनुपर्ने थियो भोलिपल्ट असोज 26 गते त्यसको अघिल्लो एक दिन अगाडि चाहिँ यसले रोक्का गरेको थियो। विशेष गरी रोक्का गर्नु चाहिँ विभिन्न कारणहरू थियो। त्यसमा चाहिँ कतिपय के अरे कतिपय इन्भेस्टरहरूले चाहिँ यो कम्पनीको बारेमा चाहिँ मुद्दा चाहिँ दायर गर्नुभएको थियो, विशेष गरी चाहिँ पाटन अदालतमा हैन। पाटन अदालतमा चाहिँ यस कम्पनीको बारेमा चाहिँ मुद्दा परेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ सो कम्पनीले चाहिँ यसको चाहिँ अनि धितोपत्र बोर्डलाई चाहिँ संसदीय लेखा समितिले पनि चाहिँ यो कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको निम्ति चाहिँ त्यतिखेर चाहिँ यस कम्पनीको के भएको थियो भन्दाखेरि चाहिँ धितोपत्र बोर्डमा यसले जुन सुरुमा आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरण पत्र थियो, विवरण पत्रमा चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ करिब 248 रुपियाँ रहेको थियो, इपिएस भनेको 54 रुपियाँ रहेको थियो। तर जब यो स्वीकृत भएर फरेन इम्प्लोइलाई आइपिओ निष्कासन गर्ने समय आयो, त्यतिखेर थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको इपिएस चाहिँ 54 रुपियाँबाट घटेर चाहिँ एकैचोटि 2 रुपियाँमा आएको थियो र जसको कारणले गर्दाखेरि धेरै कन्ट्रोभर्सी भएको थियो र कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ त्यतिखेरको संसदीय सार्वजनिक लेखा समितिले चाहिँ यो कम्पनीलाई चाहिँ यसको बारेमा चाहिँ प्रश्न उठाएको थियो, जसको कारणले गर्दा धितोपत्र बोर्डले चाहिँ यसलाई तत्कालको निम्ति चाहिँ रोक लगाएको थियो है, यो यसले आइपिओ निष्कासन गर्नको निम्ति। र पछि यस कम्पनीमा चाहिँ धितोपत्र बोर्ड यसमा चाहिँ पाटन अदालतमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओको बारेमा चाहिँ धेरै केही लगानीकर्ताहरूले चाहिँ यसमा चाहिँ मुद्दा दायर गर्नुभएको थियो हैन। करिब 4 जना विशिष्ट उहरू व्यक्तिहरू जस्तो हरिबहादुर केसी भन्नेले चाहिँ यसमा जुलाई 9, 2024 चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओको बारेमा चाहिँ पिटिसन दायर गर्नुभएको थियो, जुन चाहिँ पाटन हाइकोर्टमा हैन। त्यो अवस्थामा चाहिँ यो आइपिओ चाहिँ निष्कासन गर्नको निम्ति चाहिँ यसले चाहिँ म्यानिपुलेसन गर्यो भन्ने कुरा निष्कासन गरेको थियो। तर पछि चाहिँ धितोपत्र पछि चाहिँ पाटन हाइकोर्टले चाहिँ यो कम्पनीलाई चाहिँ आइपिओ चाहिँ निष्कासन गर्नको निम्ति चाहिँ अनुमति चाहिँ प्रदान गर्यो है। त्यसलाई चाहिँ किनकि कम्पनीलाई चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ प्रदान गर्यो र त्यसपछि चाहिँ यो कम्पनीले पछि सिआइबीले चाहिँ यो कम्पनीको लागि छानबिन गर्यो र सिआइबीले धितोपत्र बोर्डसँग प्रश्न गर्यो र प्रश्न गर्दाखेरि धितोपत्र बोर्डले पनि सिआइबीलाई जवाब पठाएर जवाब पठाउँदाखेरि सिआइबीले पछि छानबिन गर्दाखेरि चाहिँ यसमा कुनै हैन त्रुटि नरहेको भनेर चाहिँ सिआइबीले चाहिँ यसलाई जस्ताको तस्तै गरी धितोपत्र बोर्डलाई चाहिँ पछि फिर्ता गर्यो हैन। र फिर्ता गरिसकेपछि चाहिँ यो कम्पनीमा चाहिँ यस कम्पनीको जुन इन्स्टिट्युसनल इन्भेस्टरहरू थियो, इन्भेस्टरहरूले करिब 7,70,640 किता किनिसक्नु भएको थियो र उहाँहरूले करिब 912 रुपियाँको दरले चाहिँ यो कम्पनीको पर किता किन्दाखेरि चाहिँ त्यसको उहाँहरूले चाहिँ अहिलेसम्म खरिद गरिरहनु भएको छ र त्यो खरिद गरेको लिस्टेड नहुँदाखेरि चाहिँ उहाँहरूको पैसा चाहिँ होल्ड भएर बसेको छ र यो आइपिओ चाहिँ निष्कासनको चरणमा चाहिँ त्यसपछि चाहिँ फेरि तपाईँलाई चाहिँ यस कम्पनीको निम्ति चाहिँ जुन पाटन उच्च अदालत छ, पाटन उच्च अदालतले चाहिँ पछि चाहिँ यो कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको प्रक्रिया चाहिँ नरोक्नु भनेर चाहिँ धितोपत्र बोर्डलाई चाहिँ फेरि आदेश दिएको थियो हैन। सो आदेश अनुसार चाहिँ यसलाई चाहिँ अदालतले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ बाटो खोलेको थियो र पछि धितोपत्र बोर्डले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ एउटा समिति गठन गरेको थियो र सो समितिले चाहिँ निर्णय बुझाएपछि चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओलाई चाहिँ अनुमति दिने भन्ने चरणमा चाहिँ रहेको छ। अब रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ फाइनल्ली चाहिँ हाम्रो दसैँ तिहारपछि चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। तर यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले बुक बिल्डिङ मेथड भएको कारणले गर्दाखेरि चाहिँ यसमा लगानी गर्दाखेरि चाहिँ तपाईँले प्रति किता रु 50 किताको लागि न्यूनतम पनि तपाईँले आवेदन दिनुपर्ने हुनेछ र 820 किताको दरले 50 किताको लागि आवेदन दिँदाखेरि करिब 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल एमिक क्यापिटल रहेको छ भने चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ करिब 248 रुपियाँदेखि करिब 746 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। र रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ यसभन्दा अगाडि फरेन इम्प्लोइलाई आइपिओ निष्कासन भएको एक दिन मितिको चाहिँ एक दिन अगाडि चाहिँ रद्द भएको थियो र हालसम्म पनि धितोपत्र बोर्डको चाहिँ यसलाई चाहिँ स्वीकृत प्रदान गरेको छैन हैन। तर यसले चाहिँ आफ्नो 40% चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ सामूहिक लगानी कोषलाई अलरेडी बेचिसकेको छ र सो पैसा चाहिँ सामूहिक लगानी कोषले पनि दबाब दिइरहेको छ कि यो कि त फिर्ता गर्नु पर्यो कि त तपाईँको चाहिँ आइपिओ चाहिँ स्वीकृत गर्नु पर्यो भनेर, किनकि उहाँहरूको पैसा त थुप्रो फँसेको छ, उहाँहरूले त प्रत्येक किता 912 को दरले खरिद गरिरहनु भएको छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ अब हाम्रो धितोपत्र बोर्डले चाहिँ यो एउटा समिति गठन गरेको छ र सो समितिले चाहिँ विवरण पत्र के प्रस्तुत गर्छ त्यसको आधारमा चाहिँ निर्णय लिनेछ र सम्भवतः हाम्रो दसैँ तिहारपछि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ आउन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। किनकि यस कम्पनीलाई अदालतले पनि तपाईँको बाटो खुलाइदिएको थियो होइन। त्यसपछि सिआइबीले जुन अनुसन्धान गरेको थियो त्यसमा पनि केही गल्ती नरहेको भन्ने पुष्टि भयो। पछि फेरि तपाईँको सार्वजनिक लेखा समितिले पनि यसको लागि चाहिँ पत्र पेस गर्नु भनेको थियो। अहिले त संसदै विघटन भएको अवस्था रहेको छ। त्यो अवस्थामा चाहिँ यो कम्पनीलाई चाहिँ अब जुन समिति छ सो समितिले के निर्णय गरेछ सो निर्णयको आधारमा चाहिँ यसले चाहिँ निर्णय लिन सक्ने सम्भावना चाहिँ एकदम धेरै रहेको छ। साथीहरू, रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ तपाईँको के धारणा छ? यस कम्पनीले जुन निष्कासन गर्न गइरहेको छ प्रिमियम मूल्यमा आइपिओ, सो आइपिओ चाहिँ तपाईँले भर्ने ननिर्णय नभर्ने र यसको आइपिओ महँगो भयो र निष्कासन दिनुको हुन्छ कि हुँदैन भन्ने तपाईँको धारणा के रहेको छ? अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ रहेको छ।